नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। विपद आयो, बाढी पहिरो आयो र त्यो विपदमा जनताले सरकार भेटेनन् भनेर निकै चर्चा भयो। प्रधानमन्त्रीजी अमेरिकामा हुनुहुन्थ्यो, कार्यवाहक प्रधानमन्त्री यहाँ हुनुहुन्थ्यो र गृहमन्त्री दुईजनाले जुन व्यवस्थापन गर्नु पर्थ्यो त्यो गर्न सकेनन् भनेर आम नागरिकको गुनासो छ। बाढीमा घरको छतमा गएर गुहार गुहार माग्दा पनि राज्य बचाउन आएन, त्यही छतबाट बाढीमा डुब्नु पर्यो, ज्यान जाने अवस्थासम्म सिर्जना भयो, बरु एउटा नागरिकले बचाउने अवस्थासम्म आयो भनेर निकै गुनासो छ। राज्य हरायो, सरकार हरायो भनेर चर्चा छ। अर्कोतर्फ राजनीतिक रूपमा पनि निकै चर्चा चलिरहेको छ। सहकारीको अर्को एउटा मुद्दा छ। रविजी यसमा म दोषी छैन भनिरहनु भएको छ भने अर्कोतर्फ हेर्ने हो भने नेपाली कङ्ग्रेसका उपसभापति पनि त्यहाँ जोडिनु भएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ विपद व्यवस्थापन विभागका प्रमुख नेकपा एमालेका पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई। यहाँलाई हार्दिक स्वागत छ।
अहिले पनि 19 जना मानिसहरू बेपत्ता छन् र सरकारले आफ्नो खोजी कार्यलाई जारी नै राखेको छ। त्यसको साथमा चाहिँ राहतको कामलाई असाध्यै सक्रियताको साथमा सरकारले अगाडि बढाइराखेको छ। कसैले पूर्वाग्रहवश भन्छ भने, राजनीतिक आग्रह मनमा राखेर कसैले भन्छ भनेदेखि चाहिँ त्यो फरक कुरा भयो। तर तपाईँले वस्तुगत आधारमा हेर्नुभयो, यसको बिचमा
रासोपाले त आधिकारिक रूपमै भनिदियो, देखियो तिमीहरूको औकात दुई तिहाईको भनेर।
प्रचण्डजीले के गर्नुभएको छ? प्रचण्डजीले चाहिँ 100 जनाभन्दा बढी सेक्युरिटी वरिपरि राखेर हेर्दै हिँड्नु भएको छ। उहाँले गरेको जम्माजम्मी त्यति हो। रासोपाले चितवनमा लामिछानेजीले गरे के हो भन्दाखेरि चाहिँ आफ्ना कार्यकर्ताहरू भेला पारेर भाषण गर्दै हिँड्नु भएको छ। उहाँले गरेको त्यति हो। त्यहीँ पनि लाठो मुङ्ग्रो भइरहेछ, तपाईँले देखि नै रहनु भएको छ। कसले के गरेको छ भन्ने कुरा त जनताले छर्लङ्गै देखेको छैन र। गर्न त एमाले गरेको छ, पार्टीगत हिसाबले एमाले गरेको छ, मैदानमा जनताको सेवामा एमाले समर्पित भएर लागिराखेको छ।
युवा सङ्घ निकै सक्रिय भइरहेको देखिरहेको थिएँ।
जनसङ्गठनहरू सक्रिय छन्, हाम्रा स्थानीय कमिटीहरू सक्रिय छन्। 21 जिल्लामा जहाँ बाढी प्रभावित जिल्लाहरू छन्, पहिरो प्रभावित जिल्लाहरू छन्, ती जिल्लाहरूमा कुनै राजनीतिक दलले गरेको छन्, त्यो एमाले गरेको छ।
त्यही छ, उद्धारमा आउला म तत्कालको बारेमा
अर्को कुरा, सरकारले के गर्नु पर्थ्यो त? हाम्रो राज्यको जे क्षमता हो त्यो क्षमताको प्रयोग गर्दै राज्यको क्षमता कति छ भन्ने कुरा त जगजाहेर छैन र।
म ठ्याक्कै त्यहीँनिर छु। केही तपाईँले भन्नुभयो केही इभेन्टलाई लिएर हो, त्यो पनि सत्य हो। केही कुराहरू दुई तिनजना चार पाँचजना मान्छेहरू छतमा थिए, त्यो जस्ताको टहरो माथिको उद्धार गर्न नसक्दाखेरिको परिस्थितिको तपाईँहरूले अपदोष खेपिरहनु भएको छ।
नखुको एउटा घटना
त्यो चाहिँ नसक्या हो नि,
त्यो गरेको भए राम्रो हुन्थ्यो, तर त्यो चाहिँ मानिसहरूले भने जस्तो 4 घन्टाको कुरा होइन, त्यो 10 मिनटको कुरा हो।
त्यो चाहिँ गरेन सरकारले।
यो पनि एउटा भ्रम फैलाउने काम भइरहेछ। 4 घन्टासम्म के गरियो भनेर चाहिँ त्यस खालको हल्ला गर्ने काम गरिरहेछ, तर रियालिटीमा चाहिँ त्यो 10 मिनटभित्र त्यहाँ घटना घटेको छ।
एउटा हेलिकप्टर लिएर गएको भए भइहाल्थ्यो नि, त्यतिले उद्धार गर्न भन्ने एउटै मात्र भाष्य छ।
तर एउटा हो हेलिकप्टरको लागि चाहिँ सरकारले आफ्नो तर्फबाट भिजिबिलिटीको समस्या देखाएको छ। तर यति हुँदाहुँदै पनि राजधानीमा चाहिँ नि हामीले त्यो उद्धार गर्न सकेको भए त्यो धेरै राम्रो हुन्थ्यो। सरकारले गर्नु पर्थ्यो, कुनै न कुनै उपाय अपनाएर। हामीसँग सेक्युरिटी थियो, सबै कुरा थियो, त्यति चाहिँ नि हामीले त्यो उद्धार पनि गर्नु पर्थ्यो। तर त्यो एउटा अपवाद घटना हो। त्यसदेखि बाहेक 4000 भन्दा बढीको उद्धार त कसले गर्यो त?
त्यो ठिक छ, म फेरि पनि आउँछु। तर हामी हजुर विपद व्यवस्थापन विभाग प्रमुख एमालेको भएको नाताले हामी विपद व्यवस्थापनमा पहिले न्यूनीकरण भनेर भन्छौँ नि, एउटा शब्द हाम्रो विभागको पनि नाम त्यही छ, न्यूनीकरण।
सरकारले गर्यो नि
त्यो न्यूनीकरणदेखि नै ध्यान दिनुपर्नेमा हामी पछि उद्धारमा अलि बढी सक्रिय, तर तत्काल गर्न चाहिँ कमजोर रहेछ हाम्रो क्षमता हो।
होइन। हाम्रा विकास निर्माणहरू हामी चाहिँ अब यसको बारेमा पुनर्विचार गर्न पर्ने ठाउँमा पुग्यौँ।
एउटा लाइनअप चाहिँ रहेछ हामीले देख्दाखेरि।
हामीले चाहे त्यो भूकम्पको बेलाको घटना होस्, चाहे अहिलेको बाढी र पहिरोको घटना होस्, हामीले विकास निर्माण गर्दाखेरि अब कसरी गर्ने, हाम्रो खोलाहरूको साइज के हो, यसको बारेमा पुनर्विचार गर्नुपर्छ कि हामीले खोला किनारहरूमा, नदी किनारहरूमा बस्ती बसालिरहेछौँ। बस्ती त छ, यो परापूर्व कालदेखि चाहिँ मानिसहरूको बस्ती खोला किनारमा छँदैछ। अब अहिले पनि त्यो बढिराखेको स्थिति छ। खोलो सार्वजनिक स्थानहरू मिच्ने कुरामा चाहिँ हामीलाई मजा आउँछ, हाम्रो एउटा कल्चर जस्तो भइरहेछ कि। त्यसले गर्दाखेरि अब चाहिँ हामीले खोलाको साइजको बारेमा, खोलाको वरिपरि बनाउने सडकहरूको बारेमा, खोला वरिपरिको चाहिँ बस्तीहरूको बारेमा, त्यो सार्वजनिक बस्ती, सार्वजनिक स्थलहरूको निर्माण गर्ने कुरा होस् वा चाहिँ निजी बस्तीहरू निर्माण गर्ने कुरा होस्, यस्ता कुराहरूमा चाहिँ अब कसरी जाने, भन्ने बारेमा चाहिँ हामीले अलिकति पुनर्विचार गर्ने पर्ने ठाउँमा छौँ।
तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो। म तपाईँलाई अर्को एउटा प्रसङ्ग जोडेर तपाईँलाई प्रश्न मैले राखेँ। सर्वोच्च अदालतले बागमती मनोहरा लगायतको र अन्यको अन्य मापदण्ड तोकेको छ। बागमती मनोहरा लगायतलाई 20 मिटर होइन, अब 40 मिटर राख्नुपर्छ। 2065 सालको एउटा मापदण्ड, क्याबिनेटको निर्णयको मापदण्डलाई होइन अब 20 मिटर अर्को थप्नुपर्छ भन्ने कुरालाई भ्याकेटमा जान लाग्ने स्थितिमा रहेको सरकार यो घटनाले अब जाँदैन भन्ने स्थितिमा पुगेको हो।
एउटा प्रब्लम के हो भन्दाखेरि चाहिँ जुन कुनै सरकार होस्, सरकारले या त त्यहाँ बस्ती बसाल्ने अनुमति दिएछ या त बस्ती बसेको कुरालाई नजरअन्दाज गरेको छ। यो दुईटा मध्ये एउटा गरेको छ। जनता यत्तिकै गएर त्यहाँ बसिया छैन नि। कोही सुकुम्बासी छ, त्यो सुकुम्बासी मान्छे रहरले हुन्छ र गरिब मान्छे रहरले हुने हो र? त्यो त एउटा बाध्यता हो। किन नदी किनारमा गएर एउटा असुरक्षित छु भन्ने अनुमान हुँदाहुँदै किन गएर बस्छ त मान्छे भन्दाखेरि त्यो एउटा बाध्यता होला नि। त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिलेको पूर्ववत सरकारका अनुमतिहरू वा नजरअन्दाज, त्यसमा चाहिँ नि अब जनतालाई अहिले यति बेला पर्ने पीडामा चाहिँ यति बेलाको सरकार जवाबदेही बन्नु पर्दैन र? लाखौँ मानिसहरू यही बागमती किनारमा, मनोहरा किनारमा लाखौँ मानिसहरू छ, त्यहाँ हजारौँ परिवारहरू छ, त्यो परिवारको बारेमा सरकार जवाबदेही हुनु पर्दैन?
पर्छ
उनीहरूलाई कसरी हामी चाहिँ उनीहरूको जीवनको सुनिश्चित गर्छौँ त?
व्यवस्थापन गर्ने।
उनीहरूको जिन्दगीको सुनिश्चित हामीले कसरी गर्छौँ त? सरकार त्यसै अर्थमा सरकार बोलिरहेछ, उनीहरूको बारेमा हामी बोल्नु पर्यो। हिजो होला, हिजोको दिनमा कमजोरी भयो होला, तर आजको दिनमा चाहिँ हामी अब उनीहरूलाई सुरक्षित नगरिकन
भट्टराईज्यू, के मान्छेहरू के भन्छन् भने नि अब यो परिस्थिति आइसक्यो, खोलाले आफ्नो बाटो खोज्छ, सर्वोच्चले भनेको छ त्यसलाई व्यवस्थापन गर्न क्षतिपूर्ति दिएर राज्यले त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने चरणमै पुग्नुपर्छ, अब भ्याकेटमा जाने होइन भन्ने खालको कुरा छ। अब यसलाई एमाले र सरकारले कसरी हेर्छन् होला?
सरकारले उपयुक्त निर्णय गर्छ। यी सबै कुराहरूलाई अहिलेको परिस्थितिलाई पनि ध्यानमा राखेर र अब भविष्य भविष्य भविष्य
कुन चाहिँ बढी प्रभावकारी हुन्छ होला? क्षतिपूर्ति बढी प्रभावकारी हुन्छ, सक्ने स्थिति छ छैन, अथवा हामीले होइन सर्वोच्चलाई यो चाहिँ नगरिदेऊ भन्दै ठिक हुन्छ?
होइन, ती जनताको चाहिँ नि जीवनलाई सुनिश्चित गरेर लिने निर्णय नै ठिक हुन्छ, त्यो चाहिँ गर्नुपर्छ।
दुइटै अप्सन छ, एउटा त सर्वोच्चको कार्यान्वयनमा जाने, क्षतिपूर्ति दिने,
जनतालाई एकातिर फालेर त्यसको बारेमा ध्यान दिनुपर्छ।
एउटा भ्याकेटमा जाने, यो निर्णय सच्याउने।
हामी कति कति छोड्छौँ त? त्यहाँभन्दा बढी अस्तिको तपाईँले घटनालाई आधार मान्नुहुन्छ भन्दाखेरि त त्यो त तपाईँ हाम्रो करिडोर सडक त्यो सबै नदी बनाएको थियो, त्यहाँको बस्तीहरू सबै नदी बनाएको थियो।
तपाईँको पार्टी कार्यालय त पुरै जलमग्न थियो,
तर यो एउटा जेनेरेसनले पहिलो पटक देखेको कुरा हो। यो चाहिँ नि एउटा महाविपत्ति भनौँ न, यस्तो त संसारमा हुने गर्छ। अस्ति अमेरिकामा चाहिँ नि सुनामी गयो, हेलेन सुनामी भन्छ होइन, त्यसले 200 भन्दा बढी मानिसहरू त्यहाँ पनि मरेको स्थिति छ, मृत्यु भएको छ होइन, करोडौँ अरबौँको चाहिँ त्यहाँ पनि क्षति भएको स्थिति छ। यस्ता दुर्घटनाहरू, यस्ता विपत्तिहरू संसारमा आउने गरेका छन्। त्यसको तात्पर्य अब त्यहाँ भएको बस्ती सबै हटाउने गरेका छ कि त्यसलाई चाहिँ नि अब सुरक्षित ढङ्गले कुनै चाहिँ विधि अपनाएर सुरक्षित ढङ्गले त्यहाँ बसोबासलाई फेरि पुनर्जीवित गर्ने कुरा सोचेका छन् त।
कसरी व्यवस्थापन गर्ने?
दुनियाँमा हेरौँ न त, संसारमा त्यही हो है।
वैज्ञानिक रूपमा जानु पर्यो।
वैज्ञानिक रूपमा जानु पर्यो। तर के हो भन्दाखेरि चाहिँ अब सबै बस्तीलाई हामीले
त्यो वैज्ञानिक जाँदा खोलाको पनि जीवन हुन्छ अरे, फेरि पर्यावरणले अर्कै वैज्ञानिकता दिन्छ। फेरि
तपाईँलाई म भन्छु, यो सबै बस्तीलाई हामी कहीँ पनि लगेर त्यहाँ सबैलाई एडजस्ट गर्न सक्छौँ त? या लाखौँ परिवारलाई, हजारौँ परिवार भनौँ न, त्यसलाई हामी चाहिँ व्यवस्थित कहाँ लगेर गर्न सक्छौँ त?
एवं व्यवस्थित गर्न सके पनि क्षतिपूर्ति दिने कुरामा हाम्रो क्षमता कति होला फेरि?
हामीले आजसम्म चाहिँ सुकुम्बासीहरूले आफैले जोतबोक गरेको जमिनको लाल पूर्जा दिन सकेका छैनौँ। आफैले उसको नयाँ जग्गा दिने त होइन नि, उसैले चाहिँ नि जोतबोक गरेको जमिनलाई एउटा पूर्जा दिएर ट्याक्स लिन हामीले सकेका छैनौँ भने अब हामीले यत्रो परिवारलाई चाहिँ नि गफ दिएर हुन्छ र?
हुन्छ। अब यो विपद व्यवस्थापन न्यूनीकरणदेखि नै सुरु गरेर अगाडि बढेर हामी अलि सुरक्षित हुन के गर्नुपर्छ?
हो त्यो हाम्रा संरचनाहरूलाई ठिक ढङ्गले बनाउनु पर्यो। हामीले नदीमा हाल्ने पुलहरू त्यो हेर्नुहोस् न, तपाईँको चाहिँ नि पुल नै चाहिँ तपाईँको ड्याम बन्ने गरी पुल हाल्ने हो त?
तपाईँ पार्टी कार्यालय अगाडिको पुलै चाहिँ खराब रहेछ।
हाम्रो इन्जिनियरिङ कति कमजोर छ भन्ने कुरा त त्यहाँबाट देखिहाल्छ नि होइन। आर्क ब्रिज हालिदिएको छ, सानो होचो पुल बनाएको छ, त्यसैमा पनि चाहिँ तपाईँको त्यो एउटा ड्याम बन्ने गरी चाहिँ नि त्यो पुलको पिलरहरूलाई त्यसरी गरिरहेछ।
भनिसकेपछि यस्तो हाम्रो संरचनाहरूमा पनि ध्यान दिनु पर्यो, अलिकति नदीको साइजलाई ध्यान दिएर गर्नु पर्यो, बस्ती बसाल्ने कुरामा पनि ध्यान दिनु पर्यो। बस्ती कस्तो बसाल्ने त, घर पनि कस्तो बनाउने त, त्यसको इन्जिनियरिङ पनि हामीले नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ। यी सबै कुराको बारेमा पुनर्विचार गरेर अब हामी यस्ता जोखिमका ठाउँहरू अथवा चाहिँ यस्ता विपत्तिहरूमा विपत्ति आउन सक्छ भन्ने अनुमान गरेर अनि हाम्रो विकास र निर्माणको कामहरूलाई अगाडि बढाउनु पर्यो। पहाडतिर पनि त्यही हो नि, किन पहिरो गएको छ त भन्दाखेरि हामीले
त्यति गरेपछि विकासै नाममा डोजर चलाइदिएका छौँ जहाँ तै
एउटा त भूकम्पले हाम्रो पहाडलाई अलिकति खुकुलो बनायो, दोस्रो कुरो विकासको नाममा हामीले पड्काउने बम, सडक बनाउने बनाएको छ, बम पड्काएको छ, त्यसले पहाड खुकुलो बनाइदियो, अनि त्यसपछि गएर डोजर चलाएको छ।
चलाउने डोजर।
जथाभावी डोजर चलाइयो, हामीले बाटो बनाउने गाउँ गाउँ घर घरमा बाटो पुर्याउने भनेर डोजरबाट बाटो बनाइयो। पहिला अलिकति के थियो भन्दाखेरि मान्छेले कोदालोले खनेर बाटो बनाउँथ्यो। हाम्रा बुवा आमाहरू बाटो खन्नलाई चाहिँ आफ्नो खाजा नास्ता बोकेर गएको हामी अहिले पनि सम्झिन्छौँ। कोदालोले खन्ने, त्यसले चाहिँ पहाड अलिकति खुकुलो बनाउनु नथ्यो होला। तर अहिले त अब त्यसो भनेर पनि भएन। तर अहिले हामीले जसरी गरिरहेछौँ नि, यसमा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ यो निर्माणको सन्दर्भमा।
ठिक छ, अलिकति अगाडि बढौँ। अब कुनै बेला तपाईँहरूले नै प्रधानमन्त्री बनाएको प्रचण्डजीलाई एउटा सब्जेक्टले सताइरहेको रहेछ। हिजो पनि उहाँले बोल्नुभयो, अस्ति पनि बोल्नु भएको थियो। मैले रविलाई क्लिन चिट दिएकै छैन, मैले त सबैलाई सोधेको, सुरक्षा निकायका अङ्गहरूलाई सोधेको, पोखरामा पनि सोधेको, सबैले केही छैन भनेपछि संसदमा गएर जवाफ दिएको हो, मैले क्लिन चिट दिए होइन भन्नुपर्ने स्थिति।
रविजीलाई तुरुन्तै थुन्नुपर्छ। के भाषण गर्दै हिँडेको रवि, लाज लाग्दैन रविलाई? र रविले क्लिन चिट पाउने हो भने यो देशमा को अपराधी हो त? को भ्रष्टाचारी हो, को अनियमिततावादी हो, को हो त त्यसो भन्ने हो भने?
तपाईँ तुरुन्तै थुन्नुपर्छ भन्नुहुन्छ, एमालेको पोलिट ब्युरो सदस्य अनि तपाईँकै अध्यक्षजी प्रधानमन्त्री हुनुहुन्छ, खोइ त सक्नु भएन ओलीजीले सक्नु भएन,
सिडिओ एकदम थुन्नुपर्छ। हो हो थुन्नुपर्छ, गर्नुपर्छ। यो सरकारले खुट्टा कमाउनु हुँदैन, तुरुन्तै थुन्नुपर्छ। होइन भनेदेखि चाहिँ अपराधी चाहिँ नि कसलाई समाउनुहुन्छ तपाईँ? ठुलो ठुलो चाहिँ अब सुन्नुहोस् न, यसमा के छ भन्दा छानबिन संसदले छानबिन समिति बनायो, यो त संसदको आदेश छ।
ओलीजीले नसक्या हो,
रवि दोषी हो भन्ने कुरा त किटानी छ नि, रवि दोषी होइन त?
कारवाही सिफारिस गरेको छ।
सबै पैसाभरि जनताको दुःख गरेर कमाएको पैसाभरि तपाईँ चाहिँ नि ल्याएर अनि चर्को स्वर गरे रहेछ।
मैले ल्या चाहिँ होइन रे नि त, मैले त प्रयोग मात्रै गरेँ।
सबै त्यो रविको
अब म चेक काट्ने ठाउँमा हो, घाँस काट्ने ठाउँमा होइन भन्नुभयो उहाँले।
चर्को स्वर भनेको त जनताको पैसामा रहेछ। गरिब जनताको पैसामा चाहिँ चर्को स्वर गरे रहेछ, त्यहाँभन्दा बढ्ता त केही पनि रहेनछ। सबै डाको कसरी यो ठुलो भइरहेछ भनेको त सबै जनताको पैसामा रहेछ। सहकारी अरू त कुनै केही क्षमता देखिएन नि त, उनीहरूको आफ्नो लगानी पनि देखिएन। बिना लगानी चाहिँ नि एक रुपियाँ लगानी नगरिकन सेयर ल्याएछ, त्योभन्दा बदमासी केही हुन्छ? अनि छानबिन समितिले प्रष्ट रूपमा दोषी भनेर नामै त किटान गरेको छ, त्यहाँभन्दा बढी के गर्नु पर्यो र?
कानुन विभेद हुन्छ नेतालाई र अरूलाई।
हुनु हुँदैन।
तपाईँले बुझ्नुभयो, छविलाल जोशी त्यहीँका साझेदार रविजीकै, उहाँ त नेता हुनुभयो, पूर्व गृहमन्त्री उप प्रधानमन्त्री हुनुभयो, त्यही भएर छोड्या हो ओलीजीले।
त्यही त भने, बुझेँ किन नबुझ्ने, बुझेँ किन नबुझ्ने, त्यस्तो गर्नु हुँदैन। ती दोषी हुन्, त्यो अपराधी हुन्, तिनलाई छिटोभन्दा छिटो जेल हाल्नुपर्छ, तिन जेल जानुपर्छ।
मैले सोधेँ त्यही भएर छोड्या हो, ओलीजीले नेता भएर छोड्या हो भने क्या।
हो, त्यही हुनाले त मैले भनिरहेको छु। हो, त्यो नेता भएर भन्नाले अब त्यो यो सबै कानुनी प्रक्रियामा जान्छ होइन। गृह मन्त्रालयलाई सरकारको तर्फबाट भन्ने हो भने गृह मन्त्रालयले कारवाही गर्ने भनेर आफ्नो विङलाई त भनिसकेको छ होइन। आइजीकोमा प्रतिवेदन पठाएको छ, कारवाही गर्नु भनेको छ।
ठिक छ, मन्त्रालय अन्तर्गत जो जससँग सम्बन्धित छ भनेर पठाइसकेको छ।
सरकारले त पठाइसकेको छ। त्यस कारणले सरकार आफ्नो प्रक्रियामा होला भन्ने ठान्छु मैले।
त्यसो बढी जिम्मेवारी रमेश लेखकले लिनुपर्छ।
तर गृहमन्त्री भएको हुनाले उहाँले लिनुपर्छ। किन नसमाइरहनु भएको म पनि छक्क परिरहेको छु। भाषण गर्दै हिँडिरहेछन् तिनी चितवनमा, लाज लाग्नुपर्ने होइन र? कम्तीमा पनि अहिले भर्खरै त नजानुपर्ने। यो लाज हराएको देश पो हुन थाल्यो त यो त। चोरलाई चौतारो, सज्जनलाई सुली गराउनु त भएन नि।
यो त अचम्म कुरा भएको छ। तपाईँ यस्तो भन्दै हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, सरकारको नेतृत्व गर्नुहुन्छ, उहाँले पनि भन्ने हो नि रमेश लेखकजीलाई खोइ रविजी पक्रेको भनेर। त्यसो भए त
हामीले भनि त रहेछौँ, पार्टीले भनेन र संसदीय समितिको विशेष छानबिन समितिले दिएको प्रतिवेदनलाई कारवाही गर्नु, कार्यान्वयन गर्नु भनेपछि त्यही भएन र? पार्टीले त भनिसकेको छ
भनेपछि प्रधानमन्त्री र गृहमन्त्रीले खुट्टा कमाइरहेछन् दुइटैले।
होइन। सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ, सरकारले त भनिसकेको छ नि कार्यान्वयन गर्नु भनेर।
त्यसपछि रमेश लेखकले पेलिरह
अनि अब सरकारमा गृहमन्त्री उहाँ भएको हुनाले अब सरकारले भनिसकेपछि उहाँले पनि भन्नुभयो भन्ने बुझ्नुपर्ने हुन्छ। तर ढिला सुस्ती किन भइरहेछ थाहा भएन। त्यो अलिकति त्यो प्रक्रियामा जाँदै होला भन्ने ठान्छु मैले।
काँधमा, यो सबैको जिम्मेवारीको काँधमा लिने काम उहाँको हो। एउटा व्यक्ति हिरासतमा, अर्को व्यक्ति बाहिर, एउटै कम्पनी, एउटै मुद्दा, उस्तै।
एकदम एकदम त्योभन्दा बढी यिनी हुने, उनले त छविलालले त बरु आफ्नो पैसा लगानी गरे होला नि त्यहाँ खोज्दा, यिनले त पैसा लगानी पनि गरेका छैनन्, त्यत्तिकै चाहिँ तपाईँको चाहिँ पैसा, जनताको पैसा हिनामिना गरेका छन्।
अब छविलाललाई किन राख्नु पर्यो नि? तपाईँले कहाँबाट ल्याएर हाले त त्यो सेयरको 15% भनेर समितिले सोधेको, मलाई त जीबीले नै हालिदिया भनिदिनु भयो उहाँले, सबै जीबीले हालिदिया अरे।
सेयर पनि ल्याएछ, 15% सेयर। हो, सबै त्यस्तो हुँदो रहेछ। यो सबै डिजाइन गर्ने उनै हुन् भनेर त आइ त सकेको छ कुरा।
अब तपाईँ ठिक ठाउँमा आउनुभयो। काङ्ग्रेसका पनि मुछिने, एमालेका पनि मुछिने, रासोपाका सभापतिले पनि जेल हाल्ने भएपछि समस्या पर्यो भन्ने भयो।
सबैलाई बुझिनु
अब यहाँ लेखा समिति सभापतिका श्रीमतीजीले पनि उता 14-15 करोडको छ नि त्यहाँनिर
के दोषी छ भने सबै यसमा कुनै मुलाहिजा गर्नुपर्ने कुनै कुरा छैन। नेकपा एमाले सुशासनको नेता हो नि, मैले कुनै औपचारिकता बस भनेको छैन। दोषी कोही छ भने त्यो पार्टी दोषी हुँदैन नि, व्यक्ति दोषी हुन्छ। दोषीलाई चाहिँ पक्राउ गरे भइहाल्यो नि।
हो नि, खोइ किन नगर्या होला? त्यही त जनताको प्रश्न, त्यही त मेरो प्रश्न तपाईँलाई, किन नगर्या होला?
त्यस कारणले पार्टीले भनिरहेको छ गर्नुपर्छ, हामीले भनेको छैनौँ। र दोषी छ भनेदेखि तपाईँले अघि लेखा समितिको सभापतिको कुरा गर्नुभयो, दोषी हुनुहुन्छ भनेदेखि पक्राउ गर्दा भइहाल्यो।
तपाईँलाई एउटा कुरो अचम्म लाग्दैन? त्यही काङ्ग्रेस हो, त्यही व्यक्ति हो, ओलीजीलाई नै झन्डै हात हाल्न आयो भनेर तपाईँले मसँगै आएर यहाँ इन्टरभ्यू दिनुपर्ने स्थिति आइपुग्यो होइन?
हो हो,
उपसभापति धनराज गुरुङजी, नाम किट्न पर्छ रविको, समिति बनाउन पर्छ भनेर उफ्रिने उहाँहरू नै महामन्त्रीजी गगन थापा। अहिले उहाँकै श्रीमती ज्योति गुरुङले अपचलन गरेको देखियो त्यहाँ ललितपुरमा मितेरीको 12-13 करोड त्यो अपचलन, र अहिले चाहिँ नाम किटेर उहाँ गर्न पर्छ भनेर भन्दैन, निधार बसिया छ काङ्ग्रेस। अचम्म हुँदो रहेछ है।
मैले भन्छु दोषी छ भने थुन्नुपर्छ। त्यसको एकदम छानबिन गरोस् न।
ऋषिकेशको पनि केसमा त्यही हो नि,
ऋण लिनु नै सहकारीमा लगानी गर्नु, सदस्य बन्नु र ऋण लिनु, कानुन बमोजिम ऋण लिने कुरालाई बेठिक ठान्न सकिन्न होइन। म पनि कुनै सहकारीमा छु होला होइन, त्यहाँको सहकारीको कानुन बमोजिम त्यसको सदस्य बन्नु र कानुन बमोजिम ऋण लिनु, त्यसलाई दोषी भन्न मिल्दैन, त्यो दोषी भएन।
ऋण लिनु त्यो त दोषी भएन,
तर गैर कानुनी रूपमा चाहिँ ऋण लिने र ठगी गरेको त्यो पुष्टि हुन्छ भनेदेखि चाहिँ जोसुकै होस्, त्यसमा त कुनै कुरै भएन नि।
ऋण लिन नमिल्ने मान्छेले ऋण लिने, चाहे ऋषिकेश चाहे धनराज, तर सरकारले खुट्टा कमायो कि भट्टराईज्यू, सरकारले सकेन
त्यसमा कुनै खुट्टा कमाउनु हुँदैन। अलिकति परिस्थितिको लाभ लिएको होला अपराधीहरूले, परिस्थितिको लाभ, सरकार चाहिँ ध्यान अलिकति यता उद्धार राहतमा केन्द्रित हुनु परेको छ, परिस्थितिको लाभ लिएको होला,
हो। त्यसो भए त्यसपछि छुट्दैनन् नि कोही अपराधी।
छुट्नु हुँदैन, प्रश्नै छ नि।
यहाँ बार्गेनिङ हुन्छ अरे के, बार्गेनिङ हुन्छ अरे के, उसले उसलाई मिलाउने, उसले उसलाई मिलाउने भयो भने के हुन्छ, भयो भने के हुन्छ?
यो धेरै यसमा राजनीति नगरौँ, अपराधलाई अपराधकै रूपमा हेर्नु पर्यो। भयो भने गलत हुन्छ, भयङ्कर गलत हुन्छ, त्यो त्यस्तो गर्नु हुँदैन।
त्यो गर्न तपाईँहरू दिनुहुन्छ?
र हाम्रो सरकारले त्यस्तो गर्दैन, अहिले हामीले नेतृत्व गरेको सरकारले त्यस्तो गर्दैन भन्ने मेरो विश्वास छ।
गर्दैन। त्यसपछि रविजी जेल जाने निश्चित छ।
कानुन बमोजिम यिनी जानै पर्छ
समय थोरै छ, अर्को एउटा सब्जेक्ट छ।
भन्नुहोस्।
तपाईँका सचिवजीले एउटा शब्द बोलिदिनु भयो, प्रचण्डजी र पार्टीलाई उग्र बनाएको छ। उहाँ मत्थर हुनुभएको छैन, किनकि अधिवेशन अन्त्य भएर मात्रै हो। संसद निरन्तर रूपमा अब हिउँदे अधिवेशन खुलेपछि पनि पख्लास भनेर प्रचण्डजीले भनिसक्नु भएको छ। तपाईँहरू किन उरालिरहेको? मन मिल्दाखेरि चाहिँ पार्टी नै एक हुन मिल्ने, त्यही हिंसालाई स्वीकार्न मिल्ने, अनेक गर्न मिल्ने, जे पनि गर्न मिल्ने। अहिले फेरि छुट्यो फुट्यो, अहिले सत्तामा चाहिँ अरू नै आए त्यो भनेर चाहिँ फेरि तिमीहरू हिंसा थियौ, तिमीहरूका कारणले देश बर्बाद भयो, हिजो त्यही कारण 10 वर्षले चाहिँ देशलाई डुबायो भन्नुपर्ने। तपाईँहरू किन यो इगो लिएर हिँड्या?
होइन, अब यसमा चाहिँ पार्टीका दृष्टिकोणको कुरा गर्ने भने त्यसलाई हामीले जनयुद्ध मानेका छैनौँ।
पार्टीगत दृष्टिकोण तपाईँले सुरुदेखिको हाम्रो दस्तावेज, हाम्रा बहसहरू तपाईँले सुन्नु नै भएको छ। त्यसलाई हामी जनयुद्ध मान्दैनौँ, त्यो सफल भयो पनि हामी भन्दैनौँ। उहाँहरूले त्यसमा गौरव गर्नुहुन्छ प्रचण्डजीहरूले, ठिक छ, उहाँहरूले आफ्ना पार्टीका दस्तावेजहरू, आफ्ना बैठकहरू, आफ्नो मान्यताको रूपमा चाहिँ त्यसमा गौरव गर्न पनि सक्नुहुन्छ उहाँहरूले आफ्नो। तर देशले पनि स्वीकार गरेका छैन, हाम्रो पार्टीले पनि स्वीकार गरेका छैन। यस अर्थमा चाहिँ नि अब संसदमा हाम्रो सचिव योगेश भट्टराईजीले चाहिँ त्यो भन्नुभयो भन्ने लाग्छ मलाई। र अर्को कुरा अब मलाई के लाग्छ भन्दाखेरि अब हामी यसरी नजाउँ, हामी राज्यले जे फैसला गरेको छ, देशले जे फैसला गरेको छ त्यस सन्दर्भमा, त्यो द्वन्द्वकालको सन्दर्भमा, 10 वर्ष द्वन्द्वकालको सन्दर्भमा जे फैसला हामीले गरेका छौँ, जे संविधानमा लेखेका छौँ, अब हामी त्यही बोकेर अगाडि हिँड्ने हो।
लेखिया छ।
अब हामी पछाडि फर्केर फेरि यस पछाडि
फेरि किन गिजोल्या भने कि किन गिजोल्ने, अब अगाडि गए हुन्थ्यो नि तपाईँहरू, हाम्रो पनि चाहना त्यही हो।
फर्किनु हुँदैन,
ए हिजो तैँले यसो गरिस् उसो गरिस् किन गरिरह?
त्यो नगर्ने, किनभने त्यसले आज जनतामा एउटा खालको चाहिँ नि निराशा छ, असन्तुष्टि छ, व्यापक निराशा, व्यापक असन्तुष्टि है, अहिले पनि त्यो कायमै छ। हामीले चाहिँ नि यो सरकार बनिसकेपछि अलिकति एउटा आशा जगाएको हो, तर त्यो चाहिँ नि निराशा र असन्तुष्टि चाहिँ नि सबै निमिट्यान्न भइसक्यो, हटिसक्यो, यस्तो कुरा होइन। त्यस कारणले यो बेलामा हामीले चाहिँ नि सदनलाई पनि स्मुथ ढङ्गले नै चलाउने हो।
तर उहाँहरू अवरोध गर्ने भनिरहनु भएको छ, प्रचण्डजीले भनिसक्नुभयो अस्ति पनि।
हामीले हो त्यो उहाँको गलत हो, उहाँ पनि उहाँले आग्रह साधिरहनु भएको छ अहिले।
तपाईँहरूले पनि त त्यति एउटा शब्द फिर्ता लेखिदिए हुँदैन, उहाँले रेकर्डबाट हटाइदिनु त भन्नुभएको छ नि।
प्रचण्डजी अहिलेका उहाँका सम्पूर्ण व्यवहारहरू, तपाईँको उहाँका बोलीवचनहरू, उहाँका व्यवहारहरू आग्रहपूर्ण ढङ्गले उहाँले व्यवहार गरिरहनु भएको छ। बोली वचनहरू आग्रहवश उहाँले प्रयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो ठिक होइन, उहाँले गरेको त्यो व्यवहारले देशलाई राम्रो गर्दैन। त्यसैले अब त्यसरी होइन, रचनात्मक ढङ्गले सुन्नुहोस्।
देशमा परिवर्तन ल्याउने कुरालाई तपाईँले हिंसा भनिदिने भनेर उहाँहरू उग्र भए,
अब हामीले सोच्ने कुरा, अबको सत्तापक्ष, अबको प्रतिपक्ष कस्तो हुने त? हामीले रचनात्मक प्रतिपक्ष भनेका छौँ। रचनात्मक प्रतिपक्ष भनेको के हो भन्दा राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ, तर नराम्रो भन्दै गर्दाखेरि यसो गर्नुपर्छ भनेर भनौँ न त, यसो गर्नुपर्छ, यो आफ्नो एउटा आफ्नो प्रोग्राम सहित प्रतिपक्षले विरोध गर्नु त्यसलाई जायज मानौँ हामीले।
त्यही नसकेर त यो स्थिति भयो नि।
तर विरोध गर्दै गर्दाखेरि एउटा रचनात्मक पक्षले, अब प्रतिपक्षले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो यो सरकारले यो काम गर्दैछ, यसरी गर्दा यो गलत छ, त्यस कारणले अब यसो गर्नुपर्छ भनेर आफ्नो प्रस्ताव चाहियो नि, यत्तिकै विरोध गरेको छ, त्यो रचनात्मक प्रतिपक्षको ड्युटी होइन। त्यस कारणले प्रतिपक्ष रचनात्मक हुनु पर्यो।
त्यसमा के हुन्छ, यसलाई सठिकमा समय सकियो। यो हिंसा भन्ने शब्दले संसद उहाँहरू निरन्तर अवरोध गर्ने रे, फेरि अब संसद खुलेपछि अब तपाईँहरू फिर्ता लिने, सभामुखजीले पेल्नुभयो भनेर उहाँहरू चाहिँ उग्र भइरहनु भएको छ,
त्यसलाई पार्टीगत, मेरो भनाइ यसमा पार्टीगत मान्यतामा छुट दिउँ र हामीले जे संविधान हामीले जसरी बनायौँ र संविधानमा जे उल्लेख भएको छ त्यसैलाई अगाडि बढाउँ। अब समझदारीको बाटो त्यही हो,
उहाँहरू मान्नुहुन्न नि त,
नमानी सुखै छैन नि। संविधानले भनेको कुरा नमान्न पाइन्छ र? कि त संविधान संशोधन गर्नु पर्यो,
उहाँ निरन्तर अवरोध गर्ने रे नि त। अब
गैर जिम्मेवार कुरा हो, देशलाई घाटा गराउने कुरा।
हस् भट्टराईजी, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यो बडा दसैँको पनि शुभकामना छ तपाईँलाई।
ल मेरो पनि सबैलाई, तपाईँ लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ लगायतका सबै चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much.
हस्, धन्यवाद।
दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।